ब्रेकअप त हुँदैन होला नि फेरि बहिनीहरूको। ल त साथीभाइ हो, अहिले कस्तो के हुनुहुन्छ, फेरि ब्लग स्टार्ट गरेको। धेरै दिनदेखि म म्युजिकमा अलिक व्यस्त थिएँ है। र अहिले घरि चाहिँ म भाइहरूको फुटबल म्याच हुँदैछ, म फुटबल म्याच हेर्नु गएको, सपोर्ट गर्नु गएको है। र तपाईँहरू पनि है, अब मान्छेले पढेरै खालि हुँदैन है साथीभाइ, यसो फुटबल सुटबलहरू पनि खेल्नु पऱ्यो, स्पोर्ट्सहरूतिर पनि ध्यान दिनु पऱ्यो होइन। आफ्नो नानीहरूलाई पढ्न पढ पढ्न पढ त्यो गधा खटाएर पनि हुँदैन क्या, कतिको मगजमै नआउने पनि हुन्छ नि त फेरि साथीभाइ हो, कति नानीहरूको हुन्छ नि। त्यही कारणले यस्तो फुटबलहरूतिर पनि, क्रिकेट भयो होइन, अरू अरू फिल्डतिर पनि यसो नानीहरूलाई सपोर्ट दिनुपर्छ भाइ बहिनीहरूलाई है। म चाहिँ त्यही भन्छु है साथीभाइ, हुन्छ नि। कति चाहिँ बाउ चाहिँ वाट्सएपमा फोन आन्टीसँग बात मारिबसेको, छोरालाई चाहिँ पढ्न पढ्न, त्यो हुँदैन साथीभाइ, हुन्छ नि। अब बाउै गणेश भयो भने छोरा झन् गोबर गणेश हुन्छ क्या साथीभाइ हो। त्यही भएर चाहिँ नानीहरूलाई पनि होइन, फिल्डमा म्युजिक होस् चाहे कुनै पनि फिल्डमा सपोर्ट गर्नुपर्छ साथीभाइ। पढेरै खालि चाहिँ हुँदैन। संसारमा धनीभन्दा धनी मान्छेहरू को छ? सबै क्लास 10 पनि पास नभएको, ग्रेजुएसन ड्रप आउट भएको मान्छेहरू छ क्या, हुन्छ नि। त्यही कारणले मैले अब नपढ्नु भनेको चाहिँ होइन, पढ्नुपर्छ, मान्छेलाई शिक्षा पनि चाहिन्छ होइन। तर अरू फिल्डमा पनि यसो फुटबल सुटबल भयो होइन, क्रिकेट के के छ होइन, यसो हुन्छ नि, सबैमा सपोर्ट गर्नुपर्छ हौ साथीभाइ। त्यो चाहिँ अब घरको परिवेशबाट हुन्छ साथीभाइ हो होइन। तपाईँलाई थाहै छ त, मोर्चा जाँड बिग्रिनु चाहिँ मोर्चा गुना अरे, छोराछोरी बिग्रिनु चाहिँ आमा बाउ गुना भन्छ नि। त्यही भएर चाहिँ अब नानीहरूलाई राम्रो चाहिँ राम्रो चिजमा सपोर्ट गर्नु पऱ्यो होइन। त्यो प्रेसर कुकर जस्तो होइन साथीभाइ, पढ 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 भनेर पनि हुँदैन क्या, एउटा अरू फिल्डमा पनि यसो हौसला दिनु पऱ्यो। तर फेरि के हो अहिलेको नानीहरू त है, थ्याच आइज न सिकाउँछु भने पनि सिक्दैन त फेरि होइन। पहिला बाउ चाहिँ दुईवटा खसरो रोटी खाएर स्कुल पढेको, छोरालाई अहिले पिज्जा खुवाएर पढाउँदाखेरि पनि चित्तै बुझ्दैन फेरि छोराछोरी। आजकलको फेरि अर्कै भएको छ हौ साथीभाइ, वातावरण नै हुन्छ नि। बाउ पहिला हिँडेर जङ्गलको बाटो हिँडेर स्कुल पढेको, छोरालाई अहिले राम्रोसँगले हस्टेल राखेर पढाउँदा, प्याकेज राखेर पढाउँदा होइन, गाडी भनिदिँदा पनि चित्त बुझ्दैन भन्छ आजकलको नानीहरू फेरि हो। के भनौँ है साथीभाइ, आफ्नो आफ्नो पोइन्ट अफ भ्यूले हेर्नुपर्छ क्या साथीभाइ, हुन्छ नि। छोराको नजरबाट, छोरीको नजर, बाउको नजर। ल साथीभाइ, अब जस्तो बेसी गफ पनि गर्नु हुँदैन। आज चाहिँ म गएको होइन, तपाईँहरू अब मसँग जोडिनुहोस् है त। फुटबल म्याच के कस्तो हुँदो रहेछ त्यहाँ गएर यसो, त्यसै त केटा ब्याचलर मान्छे कतै त्यहाँ गएर राई माइलाले कतै जोडी पाउँछ कि, त्यो जोडी बिनाको ढुकुर जस्तै भइसक्यो साथीभाइ। ल फुटबल म्याचमा अब भेटौँ है त, ओके बाई। ल त साथीभाइ, अहिले घरि चाहिँ म अरे एकदम हो, आज हाम्रो केटाहरूको रहेछ नि त, अलिक आउँछ होला है, फेरि काटिदिन्छु नि म, आयो भने चाहिँ ल है। ल साथीभाइ, आज चाहिँ हाम्रो केटाहरूसँग होइन भाले जुधाइ हुँदैछ यहाँ हो। लाते भुकुन्डे प्रतिस्पर्धामा यहाँ हाम्रो साथीहरू पनि रहेछ है, राम्रै ल, सबैलाई अल the best. ल साथीभाइ हो, बाजे त मजाले चौतारामा बसिरहेको छ ढुङ्गा मुनि, अन्त मजाले भ्याउता टाइपको हुन्छ नि अन्त। ल साथीभाइ, अब हेर्नुहोस् है, ल हाम्रो केटाहरूको आज म्याच छ हो, हेरौँ कसले के जित्ने रहेछ। लु हेर्नुहोस् अडियन्सहरू त एकदम बारीको काम लगाएर बसिरहेको रहेछ, मनोरञ्जन गर्नु हुँदो रहेछ उहाँहरूले। हो हेरौँ आज साथीभाइ के कस्तो रहेछ। ल कहाँ बस्ने हो त? हँ, कता बस्ने? खोइ हाम्रो केटा त छैन त हौ अन्त। अलिबाबाको गुफामा हरायो हाम्रो केटाहरू त आउनु त आउँदै थियो त अन्त। हँ? खोइ कहाँ रहेछ? लाते भुकुन्डे है, राम्रो हुन्छ है। ल साथीभाइ, अहिले घरि यहाँ म्याच हुँदैछ हाम्रो लुङचुङ र चेक्रा हाम्रो गाउँको है। हेरौँ अब यो लाते भुकुन्डे प्रतिस्पर्धामा को के हुनेछ। यहाँ हाम्रो बहिनीहरू हेर्नुहोस् त, कमिटीमा रहेछ, हेर्नु त कस्तो राम्रो। कमिटीमा पनि हाम्रो बहिनीहरू रहेछ, फर्स्ट टाइम देखेको मैले। लु फाइदा निकै हुने भयो योपालि। ल ल ल, कति कतिको खेला अरे जो जो यो? 80 र 50 है, 80-50को खेला रहेछ साथीभाइ, राम्रै रहेछ, दसैँ राम्रै हुने रहेछ, दसैँ राम्रै हुने रहेछ।
दामी हुन्छ भाइ।
ए, 80 भन्दा हारे पनि मतलब छैन नि, 50 रहेछ।
बहिनीहरू त रहेछ अब भोलिन्टियर्स हेरिहाल।
पनि मतलब छैन है।
मतलब छैन। कहाँ हो मतलब? ए, फाइनल त पुग्नु पऱ्यो नि त।
तर 50,000 त पाउँछ नि।
बहिनीको नाम चाहिँ के हो?
रोज।
रोज हो? साँच्ची नै हो? गुलाब हो? आपा छोरी जस्तो देख्दो रहेछ। बाउ छोरी जस्तो देख्दो रहेछ, सेम अनुहार रहेछ उहाँहरूको। के भनेको दाजु हो।
छोरी नै त हो है।
दाजुहरू हो होइन। ल साथीभाइ हो, अब नेक्स्ट हेर्दैछु अब के कस्तो कसले जित्दो रहेछ। म केटाहरू खोइ हुनु त रोनाल्डोको गुण त कसको पनि देख्दिनँ हो, र पनि गोल हालेको छ भने चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। लु त लु। अनि केटा त मोमो जस्तो एकटल्लो भएर खेल्दो रहेछ। बहिनीको हाँसो चाहिँ मन पऱ्यो, तर जे होस्। आम्बो, घरिघरि त मलाई त त्यो के है, तिम्रो नाम रोज है, रानी मुखर्जी टाइपको लाग्दैन हौ मलाई त तिम्रो हँसाइ त। कुद्न केटा हो, कुद्न, कुद्न, ठोक्न। छरेर खेल केटा हो। यहाँ चाहिँ आज मलाई चाहिँ यहाँ चिफ गेस्टको रूपमा बहिनी झालमुडी चाहिँ खुवाइदिनु त, झालमुडी चाहिँ बनाएर ल्याउँछ। साँच्ची बिचरा बहिनीले झालमुडी बनाएको रहेछ होइन। बहिनी झालमुडी लिएर आउनु हौ, ल ल रोज, झालमुडी चाहिँ लिएर आउनु त ल।
हुन्छ।
अन्त बिचरा बहिनीहरूले सेवा गर्छु, शुभ ब्रोलाई सेवा गर्दैछ, झालमुडी खुवाउँछु भन्दैछ साथीभाइ। हुन्छ नि, यहाँ हेर्नु त साथीभाइ, अडियन्सहरू कान्ला कान्लामा बसिरहेको छ, हेर्नुहोस् त लु साथीभाइ। अडियन्सको क्रेज हेरिहाल्नुहोस् साथीभाइ हो, हेरिहाल्नुहोस्। केटाहरू त के हो साथीभाइ, लाटा वर्ग हो के हो, बोलेरै खेल्दैन त है। बोलेर खेल्नु पऱ्यो नि त फुटबलमा भने को के कसो हो भनेर। लु हेर्नुहोस् त साथीभाइ, लु कर्नर कर्नर थुक लगाएर हालिदियो केटा हो। लु हेरौँ है कर्नर साथीभाइ, गोल हुन्छ कि हुँदैन रहेछ। लु गोल गोल गोल। आमामामा, तिमीले त अन्त 11 साइडको हाने नि हौ भाइ। यो गेम त खतम भयो त है। त साथीभाइ हो, यो सिमीको बोटले पनि हल्का डिस्टर्ब गर्यो। हाम्रो केटाहरूले त चार खायो नि हौ, भन्नु पनि लाजै मर्दो है। तर खेलकुद हो साथीभाइ हो, प्रतिस्पर्धा हो, कम्पिटिसन, हारजित त हुन्छै हुन्छ। तर हाम्रो केटाहरूले एक भए पनि फर्कायो नि त, शून्य त भएन नि त। हो साथीभाइ, तपाईँहरूलाई अपडेट चाहिँ लास्ट मिनट 2 मिनट चाहिँ छ होला अब होइन, केही छैन, हेरिहाल्नुहोस्। गोल! आमाम, खरीको रुख खाले त ताक्छ केटाहरूले, अन्त कहाँबाट हुन्छ, खरीको रुख खाले ताक्छ। जे होस् राम्रो हो है, राम्रै भयो। हारजित हुन्छ हुन्छ, नेक्स्ट टाइम पनि छ नि, अझै राम्रो खेल्दै जानुपर्छ होइन। अपोनेन्ट पनि राम्रै थियो। अन्त मलाई लास्ट मन परेको कुरा चाहिँ के हो भन्दाखेरि रेफ्री भयो, यहाँ लाइन्सम्यान्सहरू एकदमै राम्रोसँगले जजमेन्ट गर्दो रहेछ क्या। यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, हुन्छ नि। अब झालमुडी बेच्ने पनि उनीहरूकै, लाइन्सम्यान्स पनि उनीहरूकै, रेफ्री पनि उनीहरूकै भयो भने त मजा आउँदैन नि त। तर एकदम जेन्युन डिसाइड गर्दो रहेछ क्या, डिसिसनहरू राम्रो दिँदो रहेछ, मन पऱ्यो क्या। ल अहिले भन्दै हेरिहाल्नुहोस्, सिबीको बोर्डहरू पनि मजा मजाको रहेछ सिबी है। अब कुन चाहिँ सिबी हो भन्दा थाहा भएन। चार खाइहाल्यो केटाहरूले, चार खाइहाल्यो त हौ बुझु। अब दुई खायो भने ठिक्कै हाफ दर्जन हुन्छ, केही पनि छैन। ल साथीभाइ हेरिहाल्नुहोस्, रड्डी भयो नि अब। हारजित त हुन्छ हुन्छ नि है। तपाईँहरू चाहिँ कुन चाहिँ यताको टिम हो?
हामी त अब
ए ल फुलपाटी हो। ए जता मलको त्यतै ढल्को।
भाइ चाहिँ कतापट्टि?
हजुर, म त यता उयो मुलो लगाउनेपट्टि हौ।
ए।
हजुर, हजुर, राम्रो छ। र जे होस् चौताराबाट रहेछ, दिदीहरूले चेरा इस्कुसको बेतमा बसेर राम्रो लाग्यो है। चौतारा दिदीहरू भन्दै पनि आन्टी भने रिसाउँछ फेरि कतिजना। आन्टी भन्यो भने त रिसाउँछ पो त। बोजू भन्दा पनि हुन्छ है। ल जे होस् राम्रो लाग्यो। अब नेक्स्ट टाइम फेरि फेरि आइ नहुने रहेछ। रड्डी भयो। ल हेरिहाल्नुहोस्। दसैँ राम्रो हुन्थ्यो भनेको खोइ साथीभाइ भएन हौ। ल अब यति नै होस्, तपाईँहरूलाई देखाउनु पनि के देखाउनु अब भनिदिइहालेँ आजको अपडेट्स। तर केही छैन भाइहरू, राम्रो खेल्नु, दामी।
हजुरहरू यहाँ उपस्थित भएर हौसी सुरु गरिदिने निवेदन गर्न चाहन्छु।
ल साथीभाइ हो, हाम्रो बहिनीहरू हेरिहाल्नुहोस्, हौसीको टिकट बेच्दैछ।
धन्यवाद।
फर्स्ट टाइम देखेको मैले हौसीको टिकट काटेको बहिनीहरू चाहिँ अब। ल हेरिहाल्नुहोस् बहिनी, भोलिन्टियर्स रहेछ, कमिटीको रहेछ, दसैँ राम्रै हुने भयो हौसीको पैसाले जितेर है। ठिकै छ।
अब होइन है।
ल साँच्ची तिमीहरू साँच्ची राम्रो राम्रो राम्रो। एउटा यो पनि एउटा के भन्नु अब, इन्डाइरेक्टली हेऱ्यो भने पनि व्यापारै हो नि त होइन। राम्रो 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 गर्नुपर्छ हाम्रो बहिनीहरूले, पढेर खालि पनि हुँदैन नि त हौ।
हामी एकदम स्मार्टहरू हो नि त।
के कसो आन्टी, के कसो भन्नुहोस् त? होइन म खेल्दिनँ, जो म खेल्दिनँ, म त्यस्तोहरू मन पर्दैन। ल हाम्रो यहाँ अर्को भ्लगर पनि छ यहाँ होइन।
पेनहरू पनि छ नि।
ल हेरिहाल्नुहोस् भाइ, जोरदारको पानी खाऊ छिटो, जोरदारको पानी खाऊ छिटो।
के अरे? असलको पानी र छमछम भिजेको म पनि च्याङ्बा मन्जङ मलाई आउन खोजेको।
भिजेको अन्त अन्त
सुबुदा छिटो फोटो खिचिहाल्छु नि एउटा।
वाउ, ल खिच ल खिच ल खिच। ल मसँग बहिनीले फोटो पनि खिच्ने अरे होइन।
उहाँ छ पेन त, उहाँ दिन्छ त उहाँ।
सरी उता हेरेछु, उता हेरेछु मैले।
यहाँ मुनि।
ल ब्रेकअप त हुँदैन होला नि फेरि बहिनीहरूको है त।
Thank you दा।
ल ओके, यसको पैसा दियो?
हजुर दियो त।
ए ल ल ल, म खेल्दिनँ, म त दाजुलाई यस्तो जुवा तासहरू ट्याक्कै खप्दैन साथीभाइ, डाइस भन्ने हौसी भन्ने हुन्छ नि, त्यो मान्छे गुना हुन्छ क्या हौ। ल साथीभाइ यहाँ फेरि हाम्रो यहाँ भेटरेन म्याच पनि हुन गइरहेको छ। केटा हो, 4 गोल त खायो खायो, अब हौसी खेलिकन जाउँ।
हौसी खेल्ने छ भाइ, इन्टरभ्यू चाहिँ हौसीबाट उठाउनु।
ल साथीभाइ हेरिहाल्नुहोस् अहिलेको यहाँ हाम्रो पहिलाको ओल्ड फुटबलर। ल साथीभाइ हेरिहाल्नुहोस्, ल रमाइलो रहेछ है। लामा हट्टा। हजुर यो गाउँको नाम के पो भन्नुभयो? लप्चु, लप्चु धेरै। हजुर हजुर
तिमीलाई देखेर भागेको मैले भनेर भागेको यिनीहरू यो नानीहरू
को चाहिँ? ए किन सुबुलाई देखेर चाहिँ तर्सेको?
यहाँ त पनि ओइ
ल ठिक छ ठिक छ बहिनीहरू, राम्रो।
किन बोलाएको भागेको हामी भन्छौँ।
ए अँ ल साथीभाइ खुसी लाग्यो होइन, राम्रो भयो जे होस् गेमहरू। यहाँ दाको पनि हल्का इन्टरभ्यू लिउँ न। दाजु, ओ दाजु, दाजुको, ओ दाजु, दाजुको केसै मन पऱ्यो है मलाई जे होस्। आम्बो सेम धोबी चरा जस्तो भन्नु अरे, मार्छ नि फेरि। अनि गोप्ली हो, राम्रो त प्लेयर्सहरू हो नि। ए भाइ खै अहिलेको गाउँ त फेरि।
शिवु भाइ।
असलको पानी
ए
हजुर thank you दाजु, thank you thank you.
Chomit Lama,
म पनि
Chomit Lama,
म पुरा कमेन्ट गर्छु नि क्या।
ए अँ छोमित लामा मैले देखेको। ए है तपाईँको नाम?
म पनि फ्यान हो अघि सौरभ।
सौरभ।
मेरो छोरा,
सौरभ, अँ ल ल खुसी लाग्यो। के गर्नुहुन्छ तपाईँ? म त हौसीको टिकट हेर्नुहोस् न यहाँ साथीको बोकिदिइरहेको छु कि, खेल्नुहुन्छ होला नि त है। तपाईँको गाउँ यही हो?
मेरो माइत त यहाँ हो कि, म चाहिँ सिलगढीमा बस्छु।
ए हजुर, ए तपाईँ सिलगढी चाहिँ बस्नुहुन्छ? ए अहिले छुट्टी होला नि त।
सिलगढीमा बस्छु, माइतमा
ए माइत, अँ माइत भन्नुभयो है। अँ तपाईँले अँ छोमित लामा मैले देखिरहेको नि, तपाईँले कमेन्टहरू गरिबस्नुहुन्छ है। राम्रो लाग्यो जग्गा यहाँ आजसँग।
आउनु भएको थिएन कहिले?
होइन म अस्तिको फर्स्ट म्याचमा त आएँ।
ए अस्ति
हजुर हजुर, अब त सेकेन्ड म्याच त खोइ हारी त भयो केटाहरूले।
कस्तो है, पहिला त कति राम्रो खेलिरहेको थियो हो।
हजुर त्यही त हार्यो,
खासमा चाहिँ के भन्नु के भयो भन्नु त दादा, त्यो 5 नम्बर छ नि क्या हो, 5 नम्बरले बिगाऱ्यो नि खासमा।
त्यही हो अब। हजुर हजुर, होइन होइन भाइ, त्यो प्रतिस्पर्धा हो कि हार जित हुन्छ हुन्छ त्यो हुन्छ नि।
त्यो त हो।
त्यो मान्छेले डक्टर हस्पिटल लगेको भए पनि हुन्थेछ भन्ने टाइपको हुन्छ नि, मर्नु छ भने मर्छै मर्छ नि त होइन।
हो नि।
ल खुसी लाग्यो हजुरहरूलाई, ल हेर्दै जानुहोस्, तपाईँहरूको पनि आउँछ है ब्लग।
हुन्छ
ल भाइ फेरि एकपल्ट गाउँ त असाराको पानीले, छिटो छिटो।
असलको पानी र
अँ अन्त
म पनि च्याङ्बा माया लाउन खोजेको।
को नाच्देऊ न अन्त। अँ एकदम एकदम राम्रो, ल राम्रो, ल अझै राम्रो गाउँदै जानु ल। ल साथीभाइ हो हजुर। ल कान्छा तिमी आऊ यहाँ, छिटो आऊ, छिटो छिटो आऊ यहाँ। को छिटो जनगण मन भन, छिटो आऊ लु, कति राम्रो रहेछ, आऊ आऊ छिटो आऊ।
सौरभ आउन पछि।
किन?